जेठ 12 गतेबाट चलचित्र पर्व।
ठुलो पर्दा टिभी, डिजिटल दुनिया।
करिश्माजीको पनि नाम आयो होइन, अलिकति अब रमाइलो कुरा गर्न चाहेँ मैले।
हजुर।
दाईको घरमा चाहिँ होइन, स्पेसल्ली किचनमा हजुरलाई बढी पाउँछौँ कि हामीले करिश्माजीलाई?
ए मलाई
हजुरहरू दुईजना घरमा बसेर कस्तो किसिमको कुरा हुन्छ?
वास्तवमा अहिले त धेरै कुरा नभएको पनि जमानै भइसक्यो भनौँ भने।
हाम्रो नेपाली चलचित्र क्षेत्रको सर्वाधिक लोकप्रिय अत्यन्त सुन्दरी नायिका आज दाईलाई राम्रो लाग्न छाडेको।
जत्तिकै सुन्दरी भए पनि आफ्नो श्रीमती भएपछि चाहिँ त्यो घरका मुर्गी दाल बराबर भन्छ नि।
This program is brought to you by
Red Lion Noodle Bar, Chinese Restaurant and Takeaway.
What are you waiting for? Contact them today and let them take care of your problems.
दाईलाई इनफोकसमा स्वागत छ।
Thank you very much. In focus हेरेर बसिरहनु भने तपाईँहरू सबैलाई मेरो चाहिँ नमस्कार है। हजुर
दाईको बेलायत आउने जाने क्रम निकै बढिरहेको हुन्छ अथवा आइरहनुहुन्छ। दाई सानै उमेरमा पनि बेलायत आउनुभएको थियो होइन, बसाइ यतै थियो पहिला।
हो,
बेलायतसँगको सम्बन्धको बारेमा अलिकति बताइदिनुहोस् न।
म भन्नुपर्दाखेरि धेरै पहिले आएको बेला 1970-71 को बिगिनिङतिर।
हजुर
त्यतिखेर मेरो बुवा चाहिँ 2-4 वर्ष अघि नै आउनुभएको थियो, 67, 68तिर होइन। अनि यही रेस्टुरेन्टको सिलसिलामा उहाँ पहिले काम गर्नुहुन्थ्यो। पछि चाहिँ सबभन्दा पहिलो नेपाली रेस्टुरेन्ट खोल्ने व्यक्ति पनि उहाँ नै हुनुहुन्थ्यो। नटराज नेपाली रेस्टुरेन्ट भनेर सालोट स्ट्रिटमा थियो। त्यतिखेर म पनि 71 को बिगिनिङतिर आएर त्यस बेला म 14-15 वर्षको थिएँ र यतै स्कुल गइयो होइन, र यतै बसिएको थियो। पछि गएर चाहिँ वास्तवमा मलाई पनि सिनेमा भनेपछि भुतुक्कै हुन्थ्यो पहिले पहिले होइन। नेपालमा पढ्दाखेरि म आनन्दकुटीमा पढ्थेँ, एसएलसीको जाँच दिन पनि पाएको थिएन म यता हुनेखेर। अनि एम नै मेरो पनि पहिलेदेखि नै कलाकार बन्ने थियो कि। अनि यहाँ आइसकेपछि मैले त्यो चिज छोडेर टेक्निकल साइड मलाई फोटोग्राफी एकदम मन पर्यो। स्टिल फोटोग्राफीमा म गएँ कि स्कुलबाट एकैचोटि गएर।
हजुर।
अनि त्यसपछि बाँकी चाहिँ काम चाहिँ मैले त्यतिखेर म यहाँ हुने बेलामा मैले यताउता कामहरू सबै फोटो खिच्ने काम मैले नै गर्थेँ। वास्तवमा त्यतिखेर नेपाली पनि धेरै थोरै थियो। अनि ती आफैले सिकेँ, पार्ट टाइम कोर्सहरू पोलिटेक्निकमा गएर गरेँ। र एकचोटि बुवा चाहिँ नेपाल जान लाग्नु भएको थियो, 1-2 महिना उहाँको रेस्टुरेन्ट एकचोटि हेर्न भनेपछि म त्यसपछि रेस्टुरेन्ट लाइनमै इन्भल्भ भएँ। 10-15 वर्ष मैले झन्डै रेस्टुरेन्ट चलाएँ। मेरो बुवा
कति वर्षको उमेरमा तपाईँ नेपाली चलचित्र क्षेत्रमा लाग्नुभयो?
कति वर्ष भन्दाखेरि त्यतिखेर त मेरो उमेर भइसकेको थियो नि, त्यो 1990 भनौँ न, 90देखि लागेको भनौँ न। त्यस बेलामा 70मा त म आएको
नेपाली कथानक चलचित्र कस्तुरीबाट तपाईँलाई नेपाली चलचित्रमा लागेको नसा आजसम्म उत्रेको छैन।
हजुर छैन।
के के कुराले चाहिँ तपाईँलाई आकर्षित गर्यो नेपाली चलचित्र क्षेत्रमा?
त्यसपछि पहिले पनि केटाकेटीदेखि नै म नेपालमा हुँदाखेरि पनि जहिले पनि मेरो सोच हुन्थ्यो कि ओहो म त बम्बई भागेर जाने हिरो बन्ने। त्यो चिजले अब हिन्दी सिनेमा हेरिन्थ्यो त्यतिखेर होइन, मेरो इच्छा पनि त्यही थियो।
हजुर।
अनि त्यति बेलाको यो भूत चाहिँ यहाँ 90मा आएर चाहिँ इन्भल्भले गराइदियो। र पछि गएर ओहो मैले यो सोचेको आफूले मन परेको काम यही हो। त्यहाँ गइसकेपछि अब नेपालमा त चिन्दैन थिएँ, त्यो कस्तुरी फिल्म रिलिज पनि गर्नलाई मलाई धेरै गाह्रो भयो, मान्छेहरू चिन्दैन थिए। एकजना मान्छेले लियो त्यो सिनेमा लिएर बेपत्ता भइदियो। अनि त्यसपछि मदन कृष्ण हरिवंशजीहरूलाई यहीँ चिनिएको हो, उहाँहरूको पनि एउटा कार्यक्रममा मैले सहयोग गर्दै थिएँ। पछि त्यहाँ गइसकेपछि हाम्रो गौरीशङ्कर दुजु क्यामराम्यान होइन, त्यो कस्तुरी चलचित्र बनाउने खेर आएको चाहिँ क्यामराम्यान हाम्रो गौरीशङ्कर दुजु हुनुहुन्थ्यो। किरण प्रधान दाई, उहाँ भाउजू करिश्मा, अनि पार्वती अधिकारी, गौतम रत्न तुलाधर, सन्तोष पन्त, यति मान्छे आएका थिए त्यतिखेर। र सबैजनाले मिलेर गरेको कि। अनि बाँकी काम चाहिँ हामी नेपालमा गएर फेरि गऱ्यौँ होइन।
प्रसङ्गको सिलसिलामा करिश्माजीको पनि नाम आयो होइन, अलिकति अब रमाइलो कुरा गर्न चाहेँ मैले।
हजुर,
त्यति बेला तपाईँ नेपाली चलचित्रप्रति आकर्षित भएर नेपाल जानुभएको थियो या त्यतिखेर कि चर्चित एवं सुन्दरी नायिका करिश्मा केसीप्रति आकर्षित भएर तपाईँ जानुभएको थियो?
वास्तवमा म चाहिँ सिनेमाको लागि गएको हो होइन।
हजुर।
अनि यहाँ हुँदाखेरि नै अब अरूहरूले पनि भन्थ्यो करिश्माले तिमीलाई मन पराउँछ भनिकन भन्थेँ कि मैले त्यसलाई त्यस्तो वास्तै गर्दैन थिएँ कि। अब मेरो उमेर त भइसकेको थियो त्यतिखेर, म झन्डै 30-35 वर्षै भइसकेको थिएँ।
हजुर
अनि मेरो बुवा मुवाहरूको पनि एउटा सोचाइ थियो कि यसले बिहा गरोस् भनिकन, भर्सक नेपालमै गएर बिहा गरोस् भनिकन। 1982मा त म बिहा गर्न भनिकन गएको, बिहा नगरेर म फर्केर आएको होइन।
हजुर
1980मा पहिले गएको थिएँ, मैले राजीवपाटमा घर सर किनेँ, त्यसपछि 82मा फेरि गएँ। तर एउटा मेरो कमजोरी के थियो भने नेपाल गइसकेपछि म हतपत फर्कँदैन थिएँ कि, यतै पनि म रमाइलो लाग्थ्यो मलाई।
हजुर।
अनि टिकट एक्सपायर हुन्थ्यो, बहुत मुस्किलले आउँथेँ। 82मा पनि म फेरि गएँ त्यही बिहा गर्नुको लागि, फेरि त्यहाँ बसेँ, टिकट एक्सपायर भयो, फर्केर आएँ। अनि उहाँहरूले त मलाई स्वीकृति पनि दिनुभएको थियो नि, त बिहा गर, तेरो गर्लफ्रेन्ड कोही छ भने पनि कुहिरे होस् जेसुकै होस् बिहा गरिदे भाउ भनिकन, त्यति मलाई फ्रिडम थियो कि।
हजुरको घरतिरबाट?
तर बिहा गरेको थिएन। अनि उता गइसकेपछि चाहिँ सडनली अब हुन्छ, मैले पनि सोच लगाएँ कि ल हुन्छ बिहा गरौँला भनिकन होइन।
हजुर।
अनि अब त्यसपछि त्यहाँ माया प्रीति बस्यो भनौँ न। अनि म फर्किन लागेको।
सुरुमा प्रस्ताव कसले राख्नुभयो?
प्रस्ताव त वास्तवमा कस्तो भयो भन्दाखेरि अब म चाहिँ आएर यहाँ बा आमाहरूलाई पनि भन्छु, उहाँहरूले पनि इच्छा गर्नुभएको छ। अनि म यता फर्किन लागेको उसले आएर होइन बिहा गर्नु पर्यो भनेर भन्यो कि बिहा गर्ने हुन्छ ठिकै छ, बिहा गर्नुलाई नि त अहिले म बेलायत एकचोटि गएर आउँछु, बा आमालाई पनि भन्छु भन्ने इच्छा थियो। तर होइन कुन चाहिँले चढाइदियो होला उसलाई होइन, यिनीहरू त यस्तै हो फेरि फर्कँदैन भनिकन बिहा गर्ने भनेपछि ल ठिकै छ बिहा गर्ने भनेपछि भोलि नै बिहा गर्ने भन्यो।
भनेपछि हजुरले त्यतिखेर विवाह चाहिँ करिश्माजीको दबावमा गर्नुभएको?
अब भोलि नै बिहा गर्ने भनेको भनेपछि त मैले पनि ए हो ल हुन्छ भोलि बिहा गर्ने ल भोलि बिहा गर्ने भने कहाँ बिहा गर्ने भनेपछि गुहेश्वरमा बिहा गर्ने भन्यो।
हजुर
ठिकै छ ल तिमी जानु म आउँछु भनेको भने गुहेश्वरमा बिहा गर्ने भनेको ठाउँमा चाहिँ त्यहाँ प्याक भएर चाहिँ हामी बग्लामुखी गएर बिहा गऱ्यौँ। बिहा गरिसकेपछि ल भयो बिहा सक्यो, केक सेक काटियो।
हजुर।
अनि मैले त ल अब सिद्धियो, अब बिहा सक्यो, अब तिमी आफ्नो घर जानु म चाहिँ आफ्नो घर लाग्छु भनिकन चाहिँ फर्केँ। फर्केपछि अब किनभने भोलिपल्ट त मलाई बेला जानु थियो। अनि
विवाह लगतै तपाईँहरू आफ्नो घर जानुभयो। कति वर्ष डिस्टेन्स भयो त्यसपछि?
डिस्टेन्स भएन, म त एक महिनाको लागि मात्रै यता आउनु लागेको थिएँ नि त।
हजुर।
अनि म अफिसमा गएँ, त्यहाँ किरण दाई र हाम्रो गौरीशङ्कर दुजु थियो त्यहाँ। मेरो चाहिँ आज अलिकति ढिलो भयो नि, कहाँ जानुभएको थियो भने मैले बिहे गरेर आएको मैले भने। बिहे गर्नुभयो अरे, कसलाई बिहा गरेको भने करिश्मासँग बिहे भयो भने। ए जोक गर्छ यार, होइन साँच्चै हो भने मैले भने, उहाँले विश्वास गर्नु भएन।
Red Lion Noodle Bar, Chinese Restaurant and Takeaway. Contact 0208 855 8828.
Don't you hate it when that happens to you? When it does, you need this and this and this. When it happens to me, I always know where to go. When you've got professionals on your side, your problems don't stand a chance. What are you waiting for? Contact them today and let them take care of your problems.
दाईको कुरा सुन्दाखेरि त्यतिखेर अलिकति करिश्माजीले नै हतार गर्नुभएको रहेछ होइन? त्यतिखेरको सर्वाधिक रुचाइएकी नायिका दाईप्रति आकर्षित हुनुको कारण के रहेछ दाईले आफूले आफूलाई मूल्याङ्कन गर्दा?
वास्तवमा यसमा चाहिँ उसको एउटा दिदी थिए, गड मदर भनौँ न, सबै सल्लाह सुझाव अञ्जली दिदीले नै भनेको रहेछ, किनभने उसले नै पाल्थ्यो उसलाई, सबै हेरविचार गरिदिन्थ्यो।
हजुर
त्यतिखेर अञ्जली दिदी चाहिँ अमेरिका जानुपर्ने भयो कि, उहाँको पनि श्रीमानले ती पढाइ गर्न लाग्यो। अनि अब म गएपछि त यसलाई कसले हेर्छ भनेपछि उसले भनेको रहेछ यो केटा राम्रो छ तर तेरो लागि चाहिँ है उसँग चाहिँ त बिहा गर भनिकन उसले चाहिँ भनेको रहेछ कि। अनि त्यही भएर पनि उसले चाहिँ होइन बिहा गर्नेपट्टि लागि। र मैले पनि ल ठिकै छ, मलाई पनि बिहा गर्नुपर्ने हो, तर त्यति हो कि मलाई चाहिँ राम्रोसँग यहाँ बा आमालाई पनि भनेको भए एकदमै खुसी हुनुहुन्थ्यो उहाँहरू होइन, किनभने त्यत्रो वर्षदेखि मलाई बिहे गर बिहे गर भनिकन त्यत्रो फ्रिडम छोडिदिनु भएको थियो। जो ल्याए पनि ल्यायो भनिकन मैले नेपाली नै बिहा गर्छु भनेको भए झन् खुसी हुनुहुन्थ्यो होला होइन। अनि त्यति मात्रै हुन सकेन, नभए चाहिँ ठिकै छ, अब सबै लेखेको हुन्छ अरे कि। अनि त्यसमा चाहिँ
मैले थाहा पाएअनुसार त्यति बेला जुन बेला तपाईँहरूको विवाह भयो हरेक मिडियामा हेडलाइन बनेको थियो, किनकि तपाईँ त्यतिखेर नेपाली चलचित्रको लागि, नेपाली मिडियाको लागि नयाँ हुनुहुन्थ्यो, तपाईँलाई एक्सेप्ट गर्नलाई अलिकति गाह्रो भइरहेको थियो।
हजुर हो हो हो
त्यो माहौलमा भिज्न कतिको सहज भयो तपाईँलाई पछि?
पहिले त त्यो सिनेमा बनाइसकेपछि अब चिनजान भइयो होइन। अनि अब सिनेमा पनि त्यस्तो राम्रो गर्न सकिएन, मतलब जो मान्छेले लियो डिस्ट्रिब्युटर नै बेपत्ता भइदियो। त्यसपछि हामीले फेरि रिसुट गऱ्यौँ, यताउता भइरहेको थियो। पछि म गएर चाहिँ टेलिभिजनपट्टि लागेँ कि थियो।
चलचित्र टोटल फ्लप भयो, त्यसबाट केही रिटर्न भएन होइन त?
होइन, फ्लप त त्यसलाई नभनौँ, देखाउँदै देखाइएन क्या त्यो रिलिज भयो।
रिलिजै भएन।
तर त्यो मान्छेले चाहिँ हामीलाई चाहिँ पैसा दिन्छु भनेर जसले लिएर गएको थियो उसले सबै हलबाट पैसा लिइदिएर अनि हामीले त्यो पहिले कस्तो एउटा सिचुएसन हुन्थ्यो भने पहिले चाहिँ काठमाडौँमा पाँच पाँचवटा सिनेमाको पालो आउँथ्यो कि कुनै कुनै हलमा अलि बढी चल्यो, कुनै कुनैमा चल्नै पाएन।
त्यो चलचित्र दाइ नचले पनि, तपाईँलाई घाटा लागे पनि, त्यो चलचित्र निर्माण बापत तपाईँको अचिभमेन्ट भनेको करिष्मा मानन्धर हो, त्यसरी बुझ्दा हुन्छ?
तर वास्तवमा तपाईँले मात्र भन्ने होइन, मेरो साथीहरूले पनि यहाँ बेलायतमा आउँदाखेरि अहिले पनि मलाई भन्नुहुन्छ कि भाइ खोइ हिसाब किताब खोइ कस्तुरीको दाइ, अब के भन्ने हिसाब किताब, अब त प्रिन्ट त्यहीँ छ, अब खोइ चलाएकै छैन।
हजुर
त्यस बेलामा मैले उहाँहरूलाई पनि भिडियो फिल्म पनि देखाउँ, बनाएर पनि देखाउँ भनेको थिएँ कि उहाँहरूले नै हुन्छ हुन्छ भनेर लाग्नुभयो। पछि अशोक शर्माले त्यो ट्रक ड्राइभर भिडियो फिल्ममा बनाएर भरमार पैसा कमाउनु भयो।
हजुर।
त्यसपछि त एउटा त एक टाइम त लहरै आयो नि, सिनेमा बनाउने बित्तिकै भिडियो फिल्ममा रिलिज गर्ने, त्यहाँको आएको पैसाले अनि प्रिन्टहरू बनाएर सिनेमा देखाउने चलन आयो। पछि हामीले पनि देखाउँछु भन्दाखेरि अहिले पख्नु पख्नु भनिकन त्यो पुरानो हुँदै गयो कि त्यसलाई। अनि अहिले पनि मलाई भन्छन् कि ओहो यहाँ चाहिँ फाइदा गर्ने चाहिँ एकैजना हाम्रो पार्टनरमध्ये एकजनाले पऱ्यो, अब के छ र हामी त यतिकै भयौँ, एकजनाले चाहिँ बिहे गरेर हिरोइनलाई लिएर चाहिँ नेपाल बस्यो भनिकन भन्छन् उनीहरूले पनि।
त्यस चलचित्र पश्चात दाईको नेपाली चलचित्रमा निरन्तर लाग्नुभयो होइन, कसरी अगाडि बढ्नुभयो त्यसपछि?
हजुर त्यसपछि त म वास्तवमा खेल्न पो लागेँ। मैले त्यसमा सानो भूमिका पनि गरेको थिएँ होइन, त्यो कस्तुरी फिल्ममा।
हजुर।
र केबी फिल्म्स भनेर हामीले एउटा संस्था नै दर्ता गऱ्यौँ र त्यसबाट चाहिँ हामीले थुप्रै प्रोग्रामहरू पनि बनाउन थाल्यौँ। अनि बढी चाहिँ यो सानो पर्दापट्टि लाग्यो। अनि त्यसपछि आएर धेरै 5-10 वर्षपछि चाहिँ अनि के के फिल्म एउटा दर्ता गरेर एउटा ढुकढुकी भन्ने फिल्म, ठुलो फिल्म पनि बनायौँ हामीले झन्डै 10 वर्षपछि। ढुकढुकीले राम्रै व्यापार गरेको थियो, बन्दा बन्दै अन्डर प्रोडक्सन नै त्यो बिक्री भएको थियो। त्यसपछि हामीले बाबु साहब बनायौँ। बाबु साहब चाहिँ अझै पनि वास्तवमा त्यो डिबेमा छ, त्यो रिलिज पनि धेरै ठाउँमा भएको छैन। त्यो माओवादीको पिरियड सुरु भयो, त्यतिखेर बनाएको सिनेमाहरू सबै अब एक सो लाग्थ्यो हलहरू पनि दिउँसो मात्रै होइन, अनि राति राति बाहिर ननिस्किने र कतिवटा हल त बन्द भएर कुखुरा पाल्न थाले।
हजुरले निर्माण गरेको चलचित्र बाबु साहेबको कुरा निक्ल्यो, मलाई लाग्छ त्यस चलचित्रले यहाँको जीवनमै ट्विस्ट ल्याइदियो।
हजुर त्यसले होइन ट्विस्ट त के भन्ने, अब अलि पछि बनाइयो अर्को सिनेमा बनाउँदाखेरि चाहिँ।
हजुर, त्यही त होइन, अब यहाँले भन्नुभएको जस्तै त्यो चलचित्र अहिले पनि डब्बामै छ होइन। त्यस चलचित्र पश्चात हाम्रो तपाईँको बिहा भइसकेको थियो, हाम्रो लोकप्रिय नायिका करिष्माजी पनि केही वर्षको लागि अमेरिका पलायन हुनुभयो होइन।
त्यो होइन हो, ऊ अमेरिका गयो हो। त्यसबाट के भयो भन्दाखेरि
त्यसपछि पारिवारिक जीवनमा पनि तपाईँको अलिकति दुविधा केही भएको हो?
होइन होइन त्यस्तो केही पनि होइन। मलाई मान्छेले भन्छ कि
हजुर।
अब त्यो सिनेमा बनाउने सिलसिलामा, देखाउने सिलसिलामा भनौँ न, दोस्रो फिल्म चाहिँ यो बाबु साहब बनिसकेपछि चाहिँ त्यो देखाउने सिलसिलामा करिष्मा उता लागि, अनि म पनि गएँ पछि। पहिले मैले चाहिँ काठमाडौँमा अलिअलि नेपालको केही ठाउँमा देखाइरहेको थियौँ मेन मेन स्टेसनमा। त्यसपछि म त्यहाँ गइसकेपछि सबैजनाले अब पहिले पनि साथीभाइहरूलाई चिनिसकेको थियो नि त्यहाँ त, होइन यता बस्नुहोस्, यहाँ ग्रिन कार्ड अप्लाई गऱ्यो भने कलाकारलाई तुरुन्तै दिन्छ। अनि करिश्माले के म ग्रिन कार्ड अप्लाई गरौँ, कोसिस गर अनि भनेको नभन्दै जो मान्छेले सिकायो उसले 5-10 वर्षपछि 5-7 वर्षपछि पायो, तर उसले अप्लाई गर्ने बित्तिकै 2-4 महिनामै दिइहाल्यो।
त्यति बेला मिडियामा चर्चा भए अनुसार तपाईँहरू दुई बिचको सम्बन्ध बिग्रिएको थिएन?
थिएन थिएन थिएन, उसले इच्छा गरेको, मैले पनि जिन्दगी के रहेछ स्ट्रगल गरोस् न बुझोस् न भने नि।
हजुर
अब त्यहाँ जस्तो भनेपछि हिरोइन हिरोइन भनेको भन्यो, उसलाई केही गर्नै नपर्ने होइन, सबैले स्वागत सत्कार नै गर्थे, काम पनि त्यतिकै पाइरहेको थियो।
हजुर
अब एउटै मोनोटोनस जिन्दगीबाट ऊ पनि फेडअप भइसकेको थियो। उसले आफ्नै इन्टरभ्यूमा भनिरहेछ नि त, म एक्सपिरियन्स लिन चाहन्थेँ, त्यहाँ गयो मैले एक्सपिरियन्स लिएँ के रहेछ भनिकन, अनि पुग्यो मलाई भनिकन त ऊ फर्केर आयो नि त।
हजुर हजुर
अनि त्यसपछि छोरीले एसएलसी गरिसकेपछि ऊ आफै आई यतातिर।
हजुर।
अनि अब के गर्नु त भनेपछि उसलाई ए लेभल गर्न लगाएपछि मैले चाहिँ के भन्छ बेला बेलामा उसको रिन्यू गरेर गइरहन्थेँ।
फेरि चलचित्रकै कुरा गरौँ, लामो समयको ग्यापपछि फेरि फागु चलचित्र निर्माण गर्नुभयो, तर यो चलचित्रले पनि व्यावसायिक रूपमा सफल हात पारेन।
हो होइन, यो चाहिँ चलचित्रलाई के भन्नुपर्छ भन्दाखेरि नि, हामीले वास्तवमा कसैलाई सहयोग गर्न इन्भल्भ भएँ कि अहिले पनि छ पाइपलाइनमा।
ओके, हजुर।
करिश्माले आफैले डाइरेक्सन गर्ने भनिकन एउटा स्क्रिप्टिङ हुँदैछ, सायद छोरीलाई इन्ट्रेस्ट लाग्छ भने उसले पनि खेल्न सक्छ भनेर पनि हामीले त्यसलाई ओपन गर्दैछौँ, खुल्ला छोडेछौँ।
भनेपछि हजुरको छोरी पनि फिल्म लाइनमा आउँदै हुनुहुन्छ?
तर उसलाई पहिले पनि उसलाई इच्छा थिएन होइन, नै नै म सिनेमामा उसलाई इन्ट्रेस्टै थिएन कि। अनि अहिले चाहिँ सोध्ने बेलामा चाहिँ अब उसको साथी अनमोल होइन, ओहो अनमोल यस्तो भएछ उस्तो भएछ भनिकन भन्दै गर्थे।
हजुर।
यसो हेर्दाखेरि यसलाई पनि इन्ट्रेस्ट भएको हो कि भनिकन, के हो तिमी पनि आउने कि भन्दा आउने र भन्ने उसको सोचाइ भनेपछि हामीले आउने हो कि क्या भनिकन, ल तिमी इच्छा छ भने पनि ट्रेनिङ दिन्छौँ, तिमी हेर हामीलाई चित्त बुझ्छ भने राखौँला भनेर भनेछौँ। त्यही हो।
निरन्तर रूपमा दाइ 25 वर्षदेखि नेपाली चलचित्र क्षेत्रमा लागिरहनु भएको छ होइन, आजको दिनसम्म पनि तपाईँले बुझेअनुसार के रहेछ, कस्तो रहेछ नेपाली चलचित्र क्षेत्र?
हजुर हजुर, 25 वर्षदेखि यो लाइनमा त लागियो होइन। यो चाहिँ एउटा नसा जस्तै हुँदो रहेछ कि, के भन्छ त्यो जो मान्छे आउँछ नि यो लाइनमा बिर्सिनै नसक्ने छोड्नै नसक्ने जस्तो रहेछ कि। र त्यो 25 वर्षमा मैले त धेरै कुरा देखेँ। जतिखेर म आएँ त्यतिखेर कसरी फिल्म खिचिन्थ्यो होइन, कस्तो थियो भनिकन। अब अहिले यति वास्तवमा नि देशमा प्रजातन्त्र आइसकेपछि त सबभन्दा फड्को मारेको त यो हाम्रो मिडिया लाइन र सिनेमा क्षेत्र पनि एउटा हो है। एकताका सुटिङ भइरहेको थियो, ढुकढुकीकै हो कि बाबु साहबको सुटिङ भइरहेको थियो पोखराको त्यो पामेमा। अनि त्यहाँ चाहिँ विदेशीहरू एउटा ग्रुप गइरहेको थियो कि, अनि एउटा विदेशीले फोटो खिचिरहेको थियो कि, ट्याक ट्याक खिचिरहेको थियो। अनि मैले मेरो चाहिँ त्यो प्रोडक्सन भाइलाई, ए बाबु हेर त, जाऊ तिनीहरूलाई चिया देऊ भनेर चिया पठाइदिएँ।
हजुर।
अनि पछि गएर मैले चाहिँ सोधेँ, तँलाई इन्ट्रेस्ट भयो यो खिचिरहेको भनेको भने। अनि कहाँबाट आएको भन्यो भने म बेलायतबाट आएको भनेको भने क्या उसले, ए म पनि बेलायतकै हो भनेको भने। अनि कुरा हुँदाखेरि यो हाम्रो नेपाली फिल्ममा तँलाई इन्ट्रेस्ट होइन, वास्तवमा त मैले त त्यो क्यामेराको फोटो खिचिरहेको अरे, त्यो क्यामेराको त्यही कम्पनीमा त्यो मान्छे काम गर्थ्यो अरे के, र त्यो एन्टिक पिस हो अरे के, र उसले चाहिँ त्यो लगेर देखाउन चाहन्छ कि हेर यो क्यामेराले अहिले पनि त्यो सिनेमा नेपालमा त सिनेमा खिच्दो रहेछ भनेर ऊ देखाउन चाहन्छ।
अहिले पनि खिचिरहेको छ
भनेपछि हेर्नु त हामी कति कति एकदमै पछाडि रहेछ।
भनेपछि त्यतिखेर हामी धेरै पछाडि रहेछौँ।
त्यो फेरि न्युजको हामी न्युजलाई मात्रै युज गर्थ्यौँ होइन, यहाँ त तिमीहरूको त फिल्म पनि खिच्दो रहेछ र यो चाहिँ म त्यहाँ लगेर चाहिँ देखाउन चाहन्छु भनेर भने कि। भनेपछि त्यस्तो पनि एउटा जमाना थियो। अहिले हुँदा हुँदा हेर्नु त त्यो डिजिटल प्रविधि आएर रेड क्यामेरा रे एकजनाले लिएर आयो, अहिले त 101 क्यामेराहरू नि हलिउडमा युज गर्ने क्यामेराहरू, बलिउडमा युज गर्ने क्यामेराहरू पनि हाम्रो नेपालमा भित्रिसक्यो नि। अब तरिका त त्यस्तै भइसक्यो नि अहिले त।
तर दाइ प्रविधि भित्रे सँगसँगै नेपाली चलचित्र क्षेत्रमा विकृति पनि भित्रिएको छ भन्ने आरोप लाग्छ नि।
विकृति त अब नेपाली चलचित्र क्षेत्र मात्र होइन, हरेक ठाउँमा विकृति भित्रिएको मलाई लाग्छ कि।
हजुर।
अब सजिलो भयो, सजिलो भएपछि सबैलाई सिनेमा बनाउने लहर चल्यो, अनि यो क्षेत्रमा फेरि फसाउने मान्छेहरू पनि थुप्रै हुन्छन्, ए यस्तो हुन्छ यस्तो हुन्छ भनिकन त्यसलाई नै विकृति भन्नु पर्यो होइन, यस्तो फाइदा हुन्छ भनिकन। अनि अब केही बुझ्दै नबुझेको मान्छेहरू पनि धेरै आए यसमा, अलिअलि पैसा कमाइयो। अब
त्यसको साथसाथै दाइ यो प्रविधिले गर्दा हजुरहरू जस्तो स्थापित सिनियर व्यक्तिहरूलाई पाखा लगाइदिएको हो?
हजुर पाखा लगाएको होइन, वास्तवमा आफै पाखा लागिएको हो कि, किनभने यहाँको दुःख हेरेर नि।
हजुर।
मैले वास्तवमा स्टुडियो चलाउँछु हेर्नुहोस् है, मेरो गोदावरीमा सानो पर्दाको त मेरो स्टुडियो छ नि। मैले पनि राम्रो चिज बनाएर दिने बेलामा असाध्यै त्यो खुसामत गर्नुपर्ने होइन, एकदम आफ्नो सोर्स फोर्स लगाउनु पर्ने देखेर मैले नमस्कार मलाई पुग्यो भनिकन म पन्छेको हो। अब त्यो भने जो पाए पनि त्यही आउनु लाग्यो कि।
दाईको स्टुडियोको कुरा निक्लियो यहाँ।
हजुर
मलाई याद छ 2009मा एउटा म्युजिक भिडियो हजुरको स्टुडियोमा सुट गर्ने मैले मौका पाएको थिएँ र दाईलाई चलचित्र निर्माण सँगसँगै खाना पकाउनु पनि त्यत्तिकै शौकिन हुनुहुन्छ, किनकि मलाई याद छ त्यतिखेर हामीलाई हजुरले आफैले पकाएर खुवाउनु भएको थियो होइन।
हजुर हजुर
खाना र चलचित्र सँगसँगै अन्य अरू के के कुरामा तपाईँलाई इन्ट्रेस्ट छ चलचित्र र खाना पकाउनु बाहेक?
हजुर। मलाई फार्मिङ पनि एकदम मनपर्छ अनि जनावरहरू पनि मलाई मनपर्छ होइन।
हजुर
त्यो अब यो खाना पकाउने भन्दाखेरि चाहिँ वास्तवमा मैले पनि 10-15 वर्ष रेस्टुरेन्ट चलाएको थिएँ होइन। त्यतिखेर आफूले कहिले पनि किचनमा गएर मैले हात चलाएन होइन। तर नेपाल पुगिसकेपछि चाहिँ बम्बईमा जब गयौँ हामी, त्यतिखेर चाहिँ हामी महिनौ बस्नु पऱ्यो क्या त्यहाँ। अनि कति होटलको खाने आफै बनाएर खाउँ न भन्दाखेरि चाहिँ ल मैले ट्राई गरेर यसो गर्न लाग्यो, ए गजब रहेछ गजब रहेछ भनेपछि तारिफ गर्न थाले सबजनाले। अनि मलाई झन् इन्ट्रेस्ट भयो कि। अन्त मैले त किताब पनि पढेर कुकिङ प्रोग्राम पनि मलाई इन्ट्रेस्ट लाग्न लाग्यो। म हेर्छु कुकिङ प्रोग्राम कसरी बनाउँदो रहेछ यसले भनिकन नि, अनि त्यो इन्ट्रेस्ट भएको हो वास्तवमा।
हजुर। दाईको घरमा चाहिँ होइन, स्पेसल्ली किचनमा हजुरलाई बढी पाउँछौँ कि हामीले करिश्माजीलाई
ए मलाई करिश्माजीले पनि बनाउनुहुन्छ, तर एकदम मुड आएपछि मात्रै होइन।
बनाएर खुवाउनु?
तर बनाउने त हामीहरूको किचनमा त अरूहरू छन्, दुई चारजना नै छ, तर उनीहरू हुँदा हुँदै पनि म चाहिँ इन्भल्भ हुन्छु कि त्यहाँ के गरेर बनाउँछ भाइ, यसो गर न, यो यो चिज राख भनिकन चाहिँ म चाहिँ गएर भनिरहेको हुन्छु नि।
हजुर। हजुरहरू दुईजना घरमा बसेर कस्तो किसिमको कुरा हुन्छ? बसेर छलफल गर्दाखेरि एउटा फ्यामिली प्लानिङ कस्तो खालको कुरा हुन्छ?
वास्तवमा अहिले त धेरै कुरा नभएको पनि जमानै भइसक्यो भनौँ मैले।
एउटै घरमा बस्नुहुन्छ हजुरहरू, कुरा हुँदैन भन्नुहुन्छ।
एउटै घरमा बस्छौँ हामी, होइन, एउटै घरमा बस्छौँ होइन, कुरा हुन्छ, मतलब ऊ आफ्नो काममा बिजी हुन्छ, म आफ्नो काममा बिजी भइरहेको हुन्छु होइन। कतिखेर त भेटघाटै हुँदैन, बाहिर बाहिर हुन्छ ऊ होइन। एकचोटि त भनौँ न, यो बिचमा 6-7 वर्ष नि ऊ अमेरिका बसेको थिएँ नि। अनि मान्छेले भन्थ्यो कि मलाई चाहिँ त होमसिक हुन्छ होला भनिकन। म चाहिँ फेरि मेरो एउटा कमजोरी के भन्दाखेरि चाहिँ म चाहिँ आफ्नो देशभन्दा पर बस्न सक्दिनँ कि, अनि होमसिक हुन्छ भनेर भन्थ्यो। मैले भने भाइ ममा त त्यो सन्दर्भ लाग्दैन, किन होमसिक भनेको चाहिँ आफ्नो देश, साथीभाइ, परिवारहरूभन्दा पर भएपछि त्यो सिक हुन्छ, मान्छे सम्झिन्छ, रुन्छ, कराउँछ, त्यो त ममा लाग्दैन। हेर्नु, म त केटाकेटीदेखि बेलायतमा हुर्केको, मेरो साथीभाइहरू सबै बेलायतमा छ, मेरो बा आमा काका मामा बहिनीहरू हुँदा हुँदा श्रीमती त परदेश बस्छ भनेपछि कहाँ होमसिक हुन्छ? म त कन्ट्री सिक म्यान यार भनेको भन्छु कि।
दाइ एउटा प्रसङ्ग म जोडिहालेँ, दाइले सँगै हुँदा पनि कुरा हुँदैन भन्नुभयो होइन।
हजुर
मिडियामा के चर्चा थियो भने, जस्तै मिडियामा के चर्चा थियो भने बाबु साहेब असफल भइसकेपछि तपाईँहरू दुई बिचको सम्बन्ध देखावटी मात्र हो पनि भनियो, धेरैले त्यो चर्चा पनि गर्छन्, यहाँले के भन्नुहुन्छ?
होइन, ए होइन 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 होइन, मेरो विचारमा मेरो मात्रै होइन कि।
हजुर
अब बिहे गरेको पनि 25-26 वर्षै भइसक्यो नि त। त्यो पहिलेको जस्तो 4-5 वर्षको जस्तो जहिले पनि जोस जाँगर कहाँ भइरहन्छ र होइन। यदि त्यो भएन भने त त्यो म त सबैलाई भन्छु त्यसले ढाँटिरहेछ भनिकन लाइफमा नि
हजुर ओके हजुर।
कसरी भन्ने यो प्रोग्राममा है होइन। अब त्यो केटाकेटी चाहिँ आफ्नो प्यारो हुन्छ अरे, श्रीमती चाहिँ अरूको प्यारो हुन्छ अरे के।
होइन, खुल्ला हुन्छ दाइ, केही फरक, हामी एकदम इन्फर्मल कुरा गरिरहेको छौँ। भनेपछि दाइको नजर अनकन्ट्रोल छ।
हेर्नु होइन, केटाकेटी भनेपछि आफ्नै प्यारो, श्रीमती भनेपछि अर्काको प्यारो हुन्छ होइन।
हजुर।
त्यो 5-10 त्यो नाटक हो कि मान्छेले एकदम भयङ्कर ऊ भने त्यो बहुत रेयर केसमा मात्रै मेरो विचारमा 25-30 वर्ष 40 वर्षमा ए हामीहरूको त यस्तो माया छ उस्तो छ भनेको भने त्यो सबै नाटक हो, बुझ्नुभयो।
हाम्रो नेपाली
4-5 वर्षसम्म त हुन्छ रमाइलो होइन, त्यसपछि सबैको नर्मल हो क्या, त्यही हो।
हजुर दाइ, हाम्रो नेपाली चलचित्र क्षेत्रको सर्वाधिक लोकप्रिय अत्यन्त सुन्दरी नायिका आज दाइलाई राम्रो लाग्न छाडेको हो।
त्यो पनि हेर्नु फेरि त्यो पनि एउटा कुरा के, जत्तिकै सुन्दरी भए पनि आफ्नो श्रीमती भएपछि चाहिँ त्यो घरका मुर्गी दाल बराबर भन्छ नि, जत्तिकै सुन्दरी भए पनि त्यस्तो हुन्छ कि यो नर्मल।
हजुर। हजुर।
त्यो भएन भने त केही खराबी छ त्यो मान्छेमा भन्दैछु।
ओके, एकदमै रमाइलो कुरा भइरहेको छ दाइसँग। हामी कार्यक्रमको अन्तिममा छौँ होइन, निरन्तर रूपमा चलचित्र क्षेत्रमा लागिरहनु भएको छ, आगामी प्रोजेक्टहरू के छ?
हजुर हजुर हजुर। आगामी प्रोजेक्ट चाहिँ भनिहालेँ नि, अहिले करिश्मा फेरि एउटा सेटिङमा छ, उसले चाहिँ अब एउटा आफै डाइरेक्सन गर्नेमा छ।
हजुर।
साथीभाइहरूसँग लागेर मैले अर्को पनि 2-3 वटा प्रोजेक्ट गर्दैछु। अहिले लगतै गएर एउटा भोजपुरी नेपाली कम्बाइनको एउटा चिज छ, एउटा प्रोजेक्ट आएको छ, सायद म त्यसमा पनि इन्भल्भ हुन्छु होला।
अनि अर्को पनि एक दुईवटा प्रोजेक्ट टेक्ससबाट पनि साथीभाइहरूले, अमेरिकामा पनि छ एउटा प्रोजेक्टहरू, त्यसमा पनि म इन्भल्भ हुन्छु होला। भनेपछि अब यो सिनेमाबाट चाहिँ पर भाग्न सकिँदैन। हजुर
अन्तिम एउटा प्रश्न राख्छु, यो चाहिँ मेरो पर्सनल, नितान्त पर्सनल जिज्ञासा हो।
हजुर हजुर
तपाईँ बेलायत आइरहनुहुन्छ होइन, अहिले पनि युएस हुँदै बेलायत आउनु भएको छ र सानै उमेरमा बेलायत बसेर पनि जानुभएको, तपाईँसँग यहाँको रातो पासपोर्ट छ कि छैन?
हजुर हो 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 हो।
तपाईँले पासपोर्ट लिनुभयो कि भएन?
होइन, मसँग चाहिँ यहाँको पर्मानेन्ट रेसिडेन्सको छ,
हजुर,
रातो पासपोर्ट मसँग छैन। पर्मानेन्ट रेसिडेन्ट भएपछि मैले त्यो आवश्यकता पनि ठाने।
नागरिकको हिसाबले तपाईँ नेपाली नागरिक नै हुनुहुन्छ।
म नेपाली नागरिक हो।
Thank you so much दाइ, एकदमै रमाइलो कुरा भयो।
हजुर
यहाँले पनि सायद मैले सोधेका जिज्ञासाहरूलाई सहज रूपमा लिनुभएको छ भन्ने मैले अपेक्षा गरेको छु।
हजुर।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
ल, यो तपाईँको यो इनफोकस हेरेर बस्नुभएको तपाईँहरू सबैलाई नमस्कार, शुभकामना। मैले पनि तपाईँको प्रोग्राममा आउने चान्स पाएँ। यस्तै हो जिन्दगी, फेरि फेरि भेटघाट भइहाल्छ होइन। सिनेमा बनाउने मेरो निरन्तर रहिरहन्छ। नेपाल छाडिकन म अरू कतै बस्नै सक्दिनँ। घुम्ने आउने जाने भनेको त भइरहन्छ मेरो त, किनभने बुवा हुनुहुन्थ्यो यहाँ बित्नुभयो, अहिले मेरो यहाँ मुवा हुनुहुन्छ, बहिनी छ, लास्ट इयर पनि आएको थिएँ, ज्वाइँ बित्नुभयो होइन। अब भान्जीहरू छन्। छोरो मान्छे भनेको वास्तवमा मेरो फ्यामिलीमा मै एकजना मात्रै हो कि। मेरो बहिनीको पनि दुईवटा छोरी छ, नेपालमा हुनेको पनि, यहाँ हुनेको पनि एउटा छोरी छ, यहाँको दुईवटा बहिनीको एउटा मात्रै छोरी छ। अनि लोग्ने मान्छे भनेको म एकजना परेकोले पनि मलाई आइराख्नुपर्छ। त्यही हो, अरू त सबै ठिक।
Thank you so much.
Thank you.